मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि साइबर अपराध तथा राज्य विरुद्धको कसुर अन्तर्गत अनुसन्धान अघि बढाइएको छ। जिल्ला अदालत पर्साले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न नेपाल प्रहरीलाई अनुमति दिएको छ। प्रहरीका अनुसार प्रसाईलाई सोमबार पर्साको वीरगञ्ज स्थित एक होटलबाट पक्राउ गरिएको थियो। पक्राउपछि जिल्ला प्रहरी कार्यालय पर्साले अदालतबाट म्याद थप गराएर अनुसन्धान प्रक्रिया अघि बढाएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी तथा प्रवक्ता हरिबहादुर बस्नेतले सामाजिक सञ्जाल तथा विभिन्न विद्युतीय माध्यम मार्फत व्यक्तिको चरित्र हत्या हुने, अपमानजनक तथा सामाजिक द्वेष फैलाउने खालका अभिव्यक्ति दिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको बताए। उनका अनुसार प्रसाईले प्रयोग गरेका भिडियो, अभिव्यक्ति तथा सामाजिक सञ्जालमा सार्वजनिक सामग्रीहरूको डिजिटल विश्लेषण समेत भइरहेको छ। डीएसपी बस्नेतले भने विद्युतीय माध्यमको दुरुपयोग गर्दै विभिन्न व्यक्तिमाथि गम्भीर आरोप लगाउने, सामाजिक सद्भाव खलबल्याउने तथा राज्यका निकायप्रति अविश्वास फैलाउने गतिविधिबारे अनुसन्धान केन्द्रित छ। प्रहरीले उनीमाथि मुलुकी अपराध संहिता 2074 अन्तर्गत राज्य विरुद्धको कसुर तथा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत साइबर अपराध सम्बन्धी व्यवस्था अनुसार अनुसन्धान अघि बढाएको छ। विद्युतीय कारोबार ऐन अनुसार विद्युतीय माध्यम प्रयोग गरी सार्वजनिक नैतिकता, सामाजिक सद्भाव वा कसैको प्रतिष्ठामा असर पुग्ने सामग्री प्रकाशन वा प्रसारण गर्न नपाइने व्यवस्था छ। यस्तै मुलुकी अपराध संहिताको राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था अन्तर्गत सरकार वा सार्वजनिक संस्थाप्रति द्वेष, अविश्वास वा अस्थिरता फैलाउने गतिविधि दण्डनीय मानिएको छ। दुर्गा प्रसाई पक्राउ परेपछि उनका समर्थकले सामाजिक सञ्जालमा विरोध जनाइरहेका छन् भने सुरक्षा निकायले संवेदनशील क्षेत्रहरूमा निगरानी समेत बढाएको स्रोतले जनाएको छ।
नेपालभरिका नि 60 लाख सुकुम्बासी घरबार विहीनहरू अहिले सुतेका छैनन्, कतिखेर डोजर आउँछ भनेर। राति सपनामा पनि डोजर देख्न थाले। हिजो धन्न सर्वोच्च अदालतले त्यो धन्न त्यो कुमार रेग्मी श्रीमानलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, यसो अन्तरिम आदेश दिएको छ। त्यो पनि अन्तरिम न हो, केही समयलाई राहत दिएको छ, केही समयलाई है। यो बुझ्नु पर्यो नि। फेरि यो सधैँभरिलाई दिएको होइन नि, हाम्रा सुकुहरू फेरि नि यो त भूमिविहीनहरू सुकुहरू हाम्रो चाहिँ सधैँभरिलाई हो भन्ने नसोच्नुहोस्, केही समयलाई हो। अध्यादेश आयो, कसरी त्यहाँ खेल भयो, के रहेछ भन्दा प्रधान न्यायाधीश फेर्नलाई मात्रै अध्यादेश ल्याएको रहेछ नि त्यो संसद छलेर। त्यो नगरिकन नियमित 6 जनाको उसमा एकजना बढुवा गरिदिएको भए हुन्थ्यो नि। तर मलाई एउटा फिल भएको छ, जो प्रधान न्यायाधीश आए आए आइसक्यो, अब यसमा विवाद गर्नुपर्ने कामै छैन। हिजो कल्याण श्रेष्ठको चल्थ्यो भने आज चोलेन्द्रको चल्छ, फरक त्यही हो। चोलेन्द्र र चोलेन्द्रकोमा धाउने, चोलेन्द्र शमशेर राणाकोमा धाउने रवि त्यो के भएको छ भन्दाखेरि रविको मुद्दा, रविलाई सफाइ दिनलाई सहकारी ठगेको मुद्दा, हामी पनि हेरौँ सहकारी ठगेको मुद्दा कसरी सफाइ पाउँदो रहेछन्, हामी पनि हेर्छौँ, यहाँ प्रतिपक्षी छौँ नि। र म सपना मल्ल प्रधान श्रीमान जो हुनुहुन्छ वरिष्ठदेखि उहाँदेखि जो उहाँहरू लाइनमा हुनुहुन्थ्यो, उहाँहरूलाई के भन्छु भने नि, म सपना मल्ल श्रीमानलाई खास गरेर के भन्छु भने, तपाईँ त वरिष्ठ कामु प्रधान न्यायाधीश भएर चलाउनु भयो, वरिष्ठ न्यायाधीश हो, त्यसै वरिष्ठ। अहिले प्रधान न्यायाधीश विनोद शर्मा भए पनि, सम्माननीय भए पनि उहाँ कनिष्ठै हो तपाईँको अगाडि, तपाईँ वरिष्ठै हो, किनभने तपाईँ पहिला सर्वोच्चमा छिर्नु भएको हो, नम्बर 1। नम्बर 2, अब झन् तपाईँ त एउटा कस्तो हो नि, तपाईँ एउटा आमा पनि हो, सासू पनि हो, बुहारी पनि हो, छोरी पनि हो, लक्ष्मी पनि हो, सरस्वती पनि हो, काली पनि हो, दुर्गा पनि हो, चण्डी पनि हो। तपाईँ एउटा महान महिला हो। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने, कहिले कहिले बिहा नगरिकन, बच्चा नजन्माइकन पनि आमा होइन्छ क्या। मदर टेरेसा भएकी थिइन् नि संसारकी आमा। तपाईँ आज सर्वोच्च अदालतको प्रधान न्यायाधीश नभइकन पनि नि यो न्याय र कानुन दिने, कानुन सम्पादन गर्नेको वरिष्ठतम आमा न्यायाधीश बन्नुभयो। तपाईँले जितेर पनि कहिले कहिले जितेर पनि हार्नुपर्छ क्या, त्यसैलाई बाजीगर भन्छ। सपना मल्ल प्रधान भनेको बाजीगर हो। जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर भन्छ क्या। कहिले कहिले जितेर पनि हारिन्छ, जस्तो त्यो शब्द म सुनिल शर्मालाई दिन्छु क्या। आज सुनिल शर्माको ठाउँमा सुनिल शर्माले यहाँ हेर्नु न, रेकर्ड छ, 565 घर सुकुम्बासीलाई धनी पूर्जा दिलायो सुकुहरूलाई। अरू मान्छेलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ मसँग छ 565 घरलाई सुकुम्बासी उ गर्यो, 565 भूमि आयोगबाट क्षेत्र नम्बर 3 को है धनी पूर्जा बाँडेको नापी गरेर निशा दिलाएको त झन्डै 3000 जनालाई रहेछ, 3000 सुकुहरूलाई भोट हाले। त्यो ग्वाटेमाला जेलमा लगेर राख्ने खालको मान्छेलाई अनुहार न दनुहार पाण्डव सुनवारलाई भोट हाले। मोरङ क्षेत्र नम्बर 3 का सुकु अहिले छक्क परिरहेछन्। हजारौँलाई डाक्टर पढायो सुनिल शर्माले, पढाए हो कि होइन? गरिबका उपचार गर्यो, दिशा सोर्यो, पिसाब सोर्यो। आज त्यहीको जनताले फेरि सुनिल शर्मा खोज्दैछ एक महिना पछाडि, तर 5 वर्ष त पाउँदैन। हुनसक्छ फेरि बिचमै 84मै चुनाव हुनसक्छ, अरू कुरा हुनसक्छ। तर कहिले कहिले म सपना मल्ल प्रधानज्यूलाई के भन्छु भने तपाईँ नआत्तिनुहोस्, अब तपाईँले झन् डटेर न्याय दिनुपर्छ। डटेर रवि लामिछाने जस्ता ठगहरूको मुद्दा तपाईँले अब नेपाली जनताको अगाडि इन्साफ दिनुपर्छ, नाइन्साफी होइन, इन्साफ दिनुपर्छ। मैले सुनेको यहाँ हामीले तिरेको करले ठगहरूको पैसा बुझाउने अरे, सहकारी पीडितको पीडित बनाएर पैसो खाने ठगहरू, अमेरिकाका चोक चोकमा यिनीहरू महिला राख्ने, पासपोर्ट चार चारवटा राख्ने, चार चारवटा नागरिकता राख्ने, अनि भएभरका थारा महिलालाई उहाँ बेत बसेका महिलालाई मुख छाड्न लाउने, यहाँ अमेरिकामा राखेर नि मुख छाड्न लाउने, बोल्न नहुने, अनि यहाँ ठगेको पैसालाई तिरोस् त हामी बोल्दैनौँ। र रवि लामिछाने रासपाको नेतै ठग हो, यो कुरामा दुई मत छैन। साइबरमा लगेर हाल, म जान तयार, म जान तयार फेरि। तर मुद्दा आफ्नो मान्छे त्यो के अरे त्यसको नाम लन्डनको पिआर भएको महान्यायाधिवक्ता, लन्डनको पिआर भएको मान्छेलाई ठाडै ल्याएर आज तपाईँको चाहिँ नि के भनेको छ, महान्यायाधिवक्ता बनाएको छ। खोइ कोही नबोल्ने, कोही नबोल्ने। हेर्नुहोस् त, यो बोल्दाखेरि काम जो छुटेर आउँछ यार। नेपाल आमामाथि यो साह्रो ज्याजती उ गर्छन्। अनि के भन्ने थाहा छ, यो त स्थानीय तहले गरेको घर भत्काउने काम भनेको छ। दमकमा राम थापाले मेयरले म सुकुम्बासीको घर भत्काउँदिनँ भन्दा सिडिओले बोलाएर के भने अरे थाहा छ राम थापालाई, तपाईँले भनेर हुँदैन, हामीलाई माथिबाट आदेश आएको छ, तपाईँ यसरी बिचमा त्यो धाँधली नगर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी भत्काउँछौँ भनेर भनेर सिडिओले भनेपछि को रहेछ त भन्दा प्रधानमन्त्री को, गृह मन्त्रालय कसको छ? होइन, यिनीहरूले अरू काम देखेनन्, यही गरिबमा किन देखे? यही मकै पोल्ने, हिजो बालेन आउँदा पनि त्यही फुटपाथका मकै पोल्ने र गरिब हो खेरे, त्यसको कारणले आज व्यापार चौपट भयो, व्यापारीहरूको आज हालत बोनी हुन छोड्यो। अनि यसरी ठगहरूले राज्य कहिलेसम्म चलाउँछ? अनि आफ्नो न्यायाधीश, आफ्ना के अरे त्यसको नाम महान्यायाधिवक्ता ल्याएर यतिको लागि रहेछ नि त्यो के अरे त्यसको नाम त्यो अध्यादेश ल्याएको त। अध्यादेशै ल्याउँथ्यौ भने नि तिमीले नेपाली सेनाको उताबाट भारतले सेना पठायो त कालापानीमा, अध्यादेशै पास गरेर एउटा बटालियन पठाउ न त्यहाँ, 10,000 सेनाको बटालियन पठाउ, अध्यादेश ल्याउ न। पुलिसको निजामती कर्मचारीहरूको सेवा सुविधा तलब महिनाको 1 लाख बनाउने भनेर सीमा सुरक्षा बलको ती सशस्त्र प्रहरीहरूको तिनीहरूको महिनाको 1 लाख बनाउने भनेर तिमीले चाहिँ नि अध्यादेश ल्याउ न। अध्यादेश त्यसको लागि हुन्छ। आज भूमि लुटिएर गइरहेछ, उतापट्टिबाट इन्डियन सेना आइरहेछ, भारतीय सेना आइरहेछ, यतापट्टिबाट कोही पनि पठाएको छैन। अनि माइतीघर मण्डलामा चाहिँ नि हाम्रा मान्छे गएर उफ्रेर त्यहाँका मान्छेलाई कति पीडा परेको छ। त्यहाँ लिपुले कालापानीका मान्छेहरूलाई नि यहाँ माइतीघर मण्डलामा उफ्रिन्छन्, त्यहाँका मान्छेलाई अप्ठ्यारो परेको छ। अध्यादेश ल्याउनु पर्थ्यो भने एउटा बटालियन 850 जनाको हुन्छ होइन, एउटा बटालियन 849 जनाको बटालियन हुन्छ। एउटा कर्नेलको नेतृत्वमा, फुल कर्नेलको हुन्छ होइन, त्यो फुल कर्नेलको नेतृत्वमा पठाउँ त भिड्नलाई, पठाउन।
अनि सुकुम्बासीलाई हो नेपाली सेना बडा महाराज धीराज पृथ्वीनारायण शाहको यत्रो देश एकीकरण गरेको लिगेसी बोकेको सेनालाई नि धोबी खोलाको किनारमा सुकुम्बासी खेद्नलाई प्रयोग गरियो। कस्तो दुःखको कुरा छ ल भन्नु त। सेना भनेको इज्जत होइन, सेना भनेको वतन होइन, सेना भनेको देश होइन, सेना भनेको हाम्रो सबै कुरा हो नि। सेना सकियो भने, सेनाको हैसियत रहेन भने देशको हैसियत रहँदैन, हो कि होइन भन्नुहोस् त? सेना भनेको विश्वास हो नि। सेनालाई जहाँ पाए त्यहाँ दुरुपयोग गरिदिने। सुकुम्बासीहरूलाई आज लगेर होल्डिङ सेन्टरमा राखिदिएको छ। कोही भिडियो खोज्न कोही पत्रकार गयो भनेदेखि त्यहाँ वरिपरि उनीहरूका मान्छे राखेर नि ठिक छ, सुकिला मुकिला मान्छे बसेका छन् त्यहाँ होइन। अनि हामीलाई त राम्रो छ भनेर नयाँ नयाँ सुकुम्बासी बनाएर यहाँ होला 50% ढुकुम्बासी होला नि, 50% त सुकुम्बासी होला नि त। ढुकुम्बासी त गए, त्यो सुकुम्बासीको के हालत बनाएको? अस्ति हामी सुत्केरीलाई केही दिउँ पठाउँ भनेर यहाँ हाम्रो साथीहरूलाई पठाएको, अघिल्लो दिन सुत्केरी छन्, भोलिपल्ट थाहा पाएछन् सुत्केरी भेट्न जाँदा छैन मान्छे, सुत्केरी नै छैन। अनि मनोहराकोलाई अन्त लगेर टुक्रा टुक्रा पारेर डिस्ट्रोय गरेर फुटाउ अनि राजनीति गर भनेको छ नि, कमजोर बनाएर यिनीहरूले सुकुम्बासी भएका गरिब जतिलाई कहाँ पुर्याएको छ, कोही बोल्नेवाला छैन, कोही बोल्नेवाला छैन। एउटा बोल्ने म मात्रै। मलाई पनि मेरो आमाले फोन गरेर के भन्नुहुन्छ भने, बाबु नबोल कति बोल्छस्। मैले आजै पनि पऱ्यो मेरो आमासँग, म तपाईँको अरू छोराहरू जस्तो नामर्द भएर बस्दिनँ मुवा भनेर भने, म बस्दिनँ मेरो आमा भनेर भने। मैले बोल्नुपर्छ यो देशको लागि। देश जलेको बेलामा को बोल्ने त? एउटा न एउटा बोल्नु पऱ्यो नि त। यो देश अप्ठ्यारो परेको बेला पृथ्वीनारायण शाह निस्किनुभयो, यो देश अप्ठ्यारो परेको बेला जङ्गबहादुर निस्के, यो देश आज साँच्चै अप्ठ्यारो परेको छ, हामीले निस्किनै पर्यो, ननिस्किँदा भएन।